खरसाङमा गोर्खा जनपुस्तकालय र सूचना अनि सांस्कृतिक विभाग खरसाङको आयोजनामा आदि कवि भानुभक्त अाचार्यको 210वां जन्म जयन्ती समारोह सम्पन्न गरिएको छ। खरसाङमा दुईवटा सत्रमा भानु जयन्ती कार्यक्रम सम्पन्न गरिएको थियो। यस अन्तर्गत पूर्वार्धको कार्यक्रम खरसाङको गोर्खा जातीय विभूति उद्यानमा आदिकवि भानुभक्त अाचार्यलाई श्रद्धाञ्जली अर्पण गरिने कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा सभाध्यक्षको रूपमा गोर्खा जनपुस्तकालय खरसाङको अध्यक्ष रबिन कुमार प्रधान अनि विशिष्ट अतिथिको रूपमा खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङ, जीटीए को सभासद श्याम शेर्पा, आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आले, वरिष्ठ नाट्य कलाकार विनोद प्रकाश शर्मा लगायत अन्यहरू उपस्थित रहेका थिए।
सबैभन्दा पहिला आज 13 जुलाई हामी प्रत्येक वर्ष आजको दिन भानु जयन्ती भनेर हामी मनाइरहेका छौँ है। र गोर्खा जनपुस्तकालयले पनि यो विगत धेरै वर्षदेखि आजको दिनलाई भानु जयन्ती भनेर हामीले पालन गरिरहेका छौँ। र आज हामी 211औँ भानु जयन्ती गोर्खा जनपुस्तकालय खरसाङ अनि सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनको संयुक्त तत्त्वावधानमा हामीले यो कार्यक्रम यहाँ सम्पन्न गर्न लागिरहेका छौँ। र आजको कार्यक्रम विशेष बर्खायामलाई ध्यानमा राखेर दुई भागमा हामीले विभक्त गरेका थियौँ, जसमा पूर्वार्धको कार्यक्रम हामीले गोर्खा जातीय विभूति उद्यान खरसाङमा केवल श्रद्धाञ्जली कार्यक्रमको रूपमा हामीले सम्पन्न गर्न सक्यौँ भने उत्तरार्धको कार्यक्रम हामी 11 बजीदेखि यस क्षेत्रमा स्थित टाउन कम्युनिटी हल नयाँ बजार खरसाङमा हामीले सम्पन्न गर्न लागिरहेका छौँ। र आजको दुवै कार्यक्रमको अध्यक्षता गोर्खा जनपुस्तकालय खरसाङका माननीय अध्यक्ष महोदय श्रीमान रबिन कुमार प्रधानज्यूको अध्यक्षतामा सम्पन्न हुन गइरहेको छ। र आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यस क्षेत्रका वरिष्ठ साहित्यकार तथा नाट्यकर्मी अनि गोर्खा जनपुस्तकालय खरसाङका पूर्व सभापति श्रीमान पूर्ण गुरुङ निरुपमज्यू। यसबाहेक यस क्षेत्रका सभासद, नगर पार्षद, नगर अध्यक्ष तथा विभिन्न सङ्घ संस्थान तथा साहित्यकार, सङ्गीतकारहरूको भेला हाम्रो आजको यस उत्तरार्धको कार्यक्रममा उपस्थित रहनेछ। र आजको कार्यक्रममा हामीले यो बर्खायाममा ध्यानमा राखेर विशेष गरी केवल श्रद्धाञ्जली कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ भने यस कार्यक्रममा हामीले सूचना अनि संस्कृति विभाग खरसाङका कलाकार टोलीद्वारा भानुभक्तद्वारा रचित रामायण पाठ यहाँ प्रस्तुत गर्न, यहाँ सम्पन्न गर्न हामीले सक्यौँ। र यसबाहेक हामीले अन्य कार्यक्रम हामीले यहाँनिर राखेका थिएनौँ। र जति पनि कार्यक्रम छ यस कार्यक्रममा विशेष गरी हामीले अन्तर्विद्यालय भानुभक्त रचित फुटकर कविता आवृत्ति प्रतियोगिता अनि खुल्ला रामायण पाठ प्रतियोगिता हामीले गत वर्ष पनि राखेका थियौँ, यस वर्ष पनि हामीले राखेका छौँ। र यसमा विभिन्न स्कुल तथा विभिन्न सङ्घ संस्थानका प्रतियोगीहरूले भाग लिएका छन्। र यसबाहेक हाम्रा अतिथिहरूबाट हामीले भानुभक्त माथि विभिन्न किसिमको वार्ताहरू हामीले सुन्नेछौँ। र यस कार्यक्रमको निम्ति पनि हजुरहरूलाई अगावै स्वागत जनाउँदै र यस 211औं भानु जयन्तीको उपलक्ष्यमा सम्पूर्ण नेपाली भाषा साहित्यका अनुरागी विद्यार्थी तथा सम्पूर्णमा म गोर्खा जनपुस्ताकालय खरसाङ अनि सूचना संस्कृति विभागको पक्षबाट हार्दिक धन्यवाद अनि शुभकामना बधाई टक्राउन चाहन्छु। श्रद्धाञ्जली कार्यक्रममा आज हामीले उपस्थित पाएका थियौँ र माननीय सभासद महोदय श्रीमान श्याम शेर्पाज्यू, त्यसै गरी खरसाङ नगरपालिकाका वर्तमान अध्यक्ष महोदय श्रीमान रिगेन गुरुङज्यू, यसबाहेक भेगका विशिष्ट समाजसेवी बिपी लामाज्यू, आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक श्रीमान पारस आलेज्यू, यसबाहेक पनि विभिन्न क्षेत्रबाट हाम्रा विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो र जसमा म नाम लिन चाहन्छु खरसाङ आकाशवाणी खरसाङका टप ए ग्रेड कलाकार श्रीमान विनोद प्रकाश शर्माज्यूको उपस्थिति पनि हामीले पाएका थियौँ र यसबाहेक पनि विभिन्न सङ्घ संस्थानका उपस्थिति हामीले आजको कार्यक्रम पाएका थियौँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।